साथीहरू, म चाहिँ तपाईँहरूलाई आज एउटा कुरा भन्नु आएको छु र त्यो कुरा चाहिँ के हो भने मम्मीलाई मैले हिजो गीत गाउनु भनेर रिक्वेस्ट गर्दा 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 मात्रै गाउनु भएको थियो र त्यो गीत पनि सबैजनाले धेरै माया गरिदिनु भएको छ। त्यो गीतमा कमेन्ट पनि सबैजनाले राम्रो गरिदिनु भएको छ अनि झन्डै भ्युज त 1 मिलियनै पुग्न आँटेको छ हो। अनि लाइक पनि धेरै छ। त्यसैले अनि सबैले भन्नुभएको थियो क्या फेरि गाइदिनु भनेर। अनि मम्मीको स्वर राम्रो रहेछ, मैले अहिलेसम्म कहिले सुनेको थिइनँ। अब मम्मी चाहिँ उहाँ चारो काट्नु हुँदैछ, बोलाउँ होइन, फेरि एकचोटि गीत गाउनु भन्छु, के भन्नुहुन्छ ल मम्मी? ए उहाँ हुँदो रहेछ, आउनु त यहाँ, एउटा सिक्रेट कुरा, सिक्रेट कुरा छ, आउनु न, कुरा छ।
के कुरा हो? चारो खोज्नु छोडेर?
यहाँ आउनु त, पर्खिनु, बाँच्नुहोस् त बाँच्नुहोस्।
के कुरा लु भन्नु?
त्यो कुरा चाहिँ के हो भने तपाईँलाई मैले हिजो रिक्वेस्ट गर्दा गर्दा मात्रै गीत गाउनु भएको थियो नि, त्यो गीत चाहिँ सबैजनाले मन पराइदिनु भएको छ होइन। अनि कमेन्ट पनि कस्तो राम्रो राम्रो आएको छ, कहिले त नराम्रो आउने, त्यो दिन चाहिँ साह्रै राम्रो आएको छ। अनि झन्डै भ्युज त 1 मिलियन पुगेको छ, लाइक पनि धेरै धेरै छ। अनि सबैले भन्नुभएको थियो फेरि गीत गाइदिनु, अनि तपाईँ फेरि गीत गाएर सुनाइदिनु, गाइदिनु नि त एउटा गीत, सबैजनालाई मन पर्यो।
लाज लाग्छ मलाई गीत गाउनु चाहिँ।
के को लाज, म मेरो यस्तो स्वर त अब गीत 10-12 वटा गीत गाइसक्छ दिनमै।
ल नि त, त्यसो भने तपाईँले धेरै रिक्वेस्ट गर्नुभएको हुनाले ल। अनि आजभन्दा त 14-15 वर्ष अगाडि म घाँस दाउरा जाँदाखेरि गाउने गर्थेँ यो गीत चाहिँ।
काउन्टिङमै गरिदिन्छ है ल।
त्यहाँभन्दा यता चाहिँ मैले कति नै गीत गाएकै छुइनँ, घरमा बस्दा पनि म गीत गाउँदिनँ, किनभने त्यसको पनि कारण छ, पछि भनौँला है। र मलाई चाहिँ रुगामार्गी पनि हल्का लागेको छ। अब भोइस त अब एकैचोटि 14-15 वर्ष अगाडि अब घरमा यसो हल्का फुल्का गाएको भए पनि एक हुन्थ्यो होइन, अब कहिले पनि गाएकै छुइनँ। अब नानीले अब साह्रै रिक्वेस्ट गरेको हुनाले चाहिँ गाएर सुनाउँछु।
घाम लाग्यो।
र हिजो अस्ति पनि नानीले साह्रै गीत गाउनु भनेर रिक्वेस्ट गरेको त्यो भिडियोमा चाहिँ यति धेरै लाइक आएको छ, यति धेरै कमेन्ट आएको छ, भ्युज पनि झन्डै 1 मिलियन पुग्नु लागेको थियो। धेरैजनाले मन पराइदिनु भएको छ, तपाईँहरूको लागि पनि है यो गीत चाहिँ।
ल ल।
अर्को भिडियो जस्तोरी नै यो मैले गाएको यो गीतलाई पनि मन पराइदिनु होला। के कस्तो लाग्छ कमेन्टमा प्रतिक्रिया दिनु होला।
सबैजनाले। 3, 2, 1, स्टार्ट।
ल। दैव तेरो मायाको खेलले आज मेरो यो गति पारिदियो। दैव तेरो मायाको खेलले आज मेरो यो गति पारिदियो। जसको निम्ति बाँचेको उसैले आधी बाटो नपुग्दै छाडिदियो। मान्छे पनि कहाँसम्म निष्ठुरी हो, मान्छे पनि कहाँसम्म निष्ठुरी, दयाको त ठाउँसम्म देख्दैन। आफ्नो सानो घाउ दुख्ने मान्छेले, आफ्नो सानो घाउ दुख्ने मान्छेले अरू मर्दासम्म नि रुँदैन, अरू मर्दासम्म नि रुँदैन। दैव तेरो मायाको खेलले आज मेरो यो गति पारिदियो।
वा मम्मी, कस्तो राम्रो गीत रहेछ यसो।
Thank you.
फेरि नेक्स्ट छ भने एउटा गीत गाइदिनु त, आउँछ भने।
कुन गीत गाउनु हो? मलाई लाज लागिसक्यो मान्छेले देख्छ भनेर। यहाँ चारो खोज्नु आएको गीत पो गाउनु लाउँछ हौ।
ए अब म साथीहरूलाई सुनाउन हिजोकै गीत गाउँदा नि हुन्छ, धेरै सोचिराख्नु पर्दैन ओइ।
कुन गीत गाउनु त? किन हिजोको गीत चाहिँ तपाईँलाई धेरै मन परेको गीत हो?
अनि राम्रो पनि छ, अनि सबैजनालाई त्यो गीत साह्रै मन पर्यो, अनि सुनाउनु परेन फेरि।
तर मेरो भोइस प्रब्लम छ है, रुगामार्गी लागेर। ल गाएर सुनाइदिन्छु नि त। ल। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने, साथ कसरी लाने हो।
वाउ, लु एकदम दामी छ।
Thank you.
ल गिफ्ट दिउँ तपाईँलाई।
होस्, त्यस्तो चिज बल त खाँदिनँ।
किन? छ गिफ्ट एकछिन।
यस्तो चिज बल अरे यस्तो चिज बल।
अर्को पनि छ। तपाईँको फेभरेट पनि छ।
वाउ।